कस्तो आनन्द लागेको छ। कति राम्रो राम्रो देखेको। आम्मा।
दुःख मन चाहिँ गरेको छैन है, सबैले एकदमै।
चियाको बोटैमा।
के के त गेस गर्नु साथीहरू?
ओहायो गोजाइमासु। त्यति हो। नेपाल छोड्ने बित्तिकै हो। दोर्दी, हाम्रो दोर्दीको नि रहेछ साथी।
ए, हामी
कस्तो राम्रो देखेँ। हेलो, नमस्ते, गुड मर्निङ पेसिल। आज म तपाईँहरूको सामु चाहिँ फेरि सेकेन्ड पार्ट लिएर आएको छु। अनि त्यसपछि अहिले चाहिँ हामी पेसिलमै छौँ नि त। अनि यस्तो राम्रो भर्खरै खुल्दैछ हिमालहरू, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यस्तो बबाल देखिरहेछ होइन। अनि त्यसपछि हामी चाहिँ उठ्यौँ अनि रेडी भयौँ। अघि रेडी भन्नाले नि अब त्यो होइन, मुखसुख धोएर फ्रेस भयौँ। अनि के भन्नु हो, हिजो एकदमै रमाइलो भयो होइन, यस्तो रमाइलो भयो। हामी धेरैजना थिएनौँ तर पनि हामी आफ्नो ठाउँमा बसेर रमाइलो गऱ्यौँ। अनि अब चाहिँ फेरि पनि उठेर यता यता अब चिया बगानहरू के के छ अरे होइन, अनि त्यो हेर्ने डुल्ने। अनि त्यसपछि फेरि हामी घर फर्किनु पर्ने हुन्छ होइन, आफ्नो कामतिर लाग्नु पनि पऱ्यो नि त फेरि, त्यही हो। अनि साथीहरू चाहिँ रेडी हुँदैछ। म चाहिँ यस्तो अझै नि खुलेको छैन कि हिमाल, हेर्नु ल, ठ्याक्क छेकेको क्या, नत्र भने चाहिँ मिठो देख्ने हो। अनि फेरि पुरा साउन्ड सुन्नु न, साउन्ड कति आनन्द लाग्दछ। हेर्नु बिहान बिहानै यहाँको मान्छेहरू कति हेल्दी हुन्छ होला हौ। हेर्नु, हुन त हाम्रो गाउँठाउँ जस्तो त हो नि यो पनि। हाम्रो गाउँठाउँ भन्दा नि हाम्रो गाउँठाउँ नै हो नि यो पनि, होइन त? यस्तो आनन्द लागेको छ क्या। हामी हिजो पनि एकदमै इन्जोय गऱ्यौँ, ए डेन्जर नाच्यौँ। हिमाल चाहिँ अझै खुल्न टाइम लाग्छ कि खुल्दैन हो कि के हो है होइन, पुरा यहाँ उस चाहिँ भइराखेको छ कि बादलले छेकिरहेछ। Let's see, खुल्यो भने चाहिँ मिठो देख्ने भयो, अब खुलेन भने ठिकै छ। जे होस्, एकदमै मनलाई शान्ति आनन्द चाहिँ मिल्ने रहेछ मजाले, त्यही हो। अनि हाम्रो साथीहरू फेरि उठेर रेडी हुँदैछ। कस्तो आनन्द लाग्दैछ। तपाईँहरू पनि आउनु होला है। हेर्नुहोस्, यतापट्टि पनि छ कि, यतापट्टि चाहिँ बेसीसर हो, तर त्यस्तो राम्रोसँग खुलेको छैन, त्यही भएर देखिएको छैन। ए यतापट्टि भन्दा यतापट्टि रहेछ होइन। तल देखेको चाहिँ बेसीसर हो, मजाले झुपुक्क देख्नुभएको चाहिँ अहिले चाहिँ त्यही हो, अलिक खुलेको छैन, त्यही भएर देखिएको छैन। अनि हेर्नुहोस्, एकदमै व्यवस्थित बनाइसकेको छ, तपाईँहरू पनि आउनु होला, त्यही भन्छु म चाहिँ। घुम्नुपर्छ कहिलेकाहीँ। हिमाल खुलेको छैन अझै। हाम्रो साथीहरू गायब छ साथीहरू होइन, के गरे है गरे है, अहिलेसम्म रेडी भएर नि आउँदैन। हामी त यहाँ कुरेको कुरै भयो है। हामी कति कुर्यो?
10 मिनट।
10 मिनटभन्दा बेसी कुरिसक्यो हामीले। हाम्रो साथीहरू चाहिँ नक्कल पार्दैछ, अहिलेसम्म नि आएन। हामी त त्यो उसमै हेरेर नै आनन्द लिइरहेको अहिलेसम्म। म त मजा आयो। केही पनि पोनो दुई शब्द जाओस् न।
ताबिउदी।
ताबिउदी। आइया, हाम्रो गुरुङ भाषा अब त्यस्तै गुरुङ ल्याङ्ग्वेज नै आउँछ बेसी। त्यही हो, गाउँघरमा बसेपछि अब सबैले गुरुङ नै बोल्ने भयो नि त, अनि त्यही भएर हाम्रो ल्याङ्ग्वेज गुरुङतिर नै जान्छ क्या अब बोल्दा बोल्दै। अब माइन्ड नगर्नु होला, अब कतिले त बुझ्नुहुन्छ होला, अब कतिले त नबुझे पनि अब के गर्ने त है। हिही। कस्तो तर आनन्द लाग्दो कि।
कति ढिलो हो यो सुकुनाहरू।
ओइ जाऊँ, हामी दुईजना पिङ खेल्न जाने उचरी। जाऊँ। अघि।
आई
लुङ्गी त पानीतिर पो टाँसिँदो रहेछ नि त।
तारिफ गरिदियो। हामीले अघि हेरिसक्यो, हामीले अघि पनि देखिसक्यो, हेरिसक्यो।
खोइ त हिउँै नरहेछ त हिमाल। यो हिमाल त हाम्रो कोठाबाट देख्ने हिमाल हो कि।
लाउँछौ माया जाति पिँधी लाउँछ, टिकालेको छिनछिनमै याद आउँछ। हामी दुईजनाको त फेरि
याद आउँछ।
मचिन्छ हामी।
हामी साँच्ची यतै पो आइपुग्छ क्या हो। लुङ्गी मिलाउँदा पनि ठिक छ साथीहरू, के हेर्नु र जिन्दगी।
एक दो
कुइ के भयो साथी? चचा रे।
ह्याप्पी तिहार।
अच्छा
मजा आउँदो रहेछ। धान्दैन जे होस् मलाई नि।
यत्रो सँगले धान्दैन त अनि। हेर्नु त्यसो मचिएको फेरि मचियो त लु।
अझै मजा आएन कि मलाई, बेसी मचिन मन लाग्यो त्यो पुऱ्याइदियो मलाई।
लाउने मान्छेको अभाव भयो यहाँ गाइस।
कोही छ भित्र?
कोही छ?
लुङ्गी खस्ला नि फेरि, लुङ्गी खस्ला।
क्यों कपाल
राई र उजलसे फोन चाहिँ।
मजा आयो के यहाँ क्यों वा
खो के
ओ हामी अब चाहिँ तातो पानी खान्छौँ। कति राम्रो राम्रो देखेको। आम्मा।
गिलास ठुलो कि मान्छे ठुलो हो?
चिया नै पोइ, चिया नै थुन ल्यापुन। कस्तो राम्रो देखियो क्या, तर मान्छे राम्रो हो। ए होइन न, मेरो क्यामेरा राम्रो, तिमीहरू त के राम्रो हुन्थ्यो अरे कि। म नि मै राम्रो त होइन क्या अरे। चल दिदी। ऊ
हेलो।
एक गाइस बसाको लाभ।
Hello guys, good morning.
अनि
मर्निङ पिस।
उता।
यो फ्रुट हो।
ए ए बाहिरको फ्रुट हो। फ्रुट्स। ए जङ्गलकै, हाम्रै नेपालकै।
यो चाहिँ जङ्गलको हो।
ए
मैले थाहा छैन भने हामी सिमुन भन्छ, सिमुन।
हो र, खै अलिकति थाहा नभएको हो कि के हो। कस्तो राम्रो राम्रो। यो भोटे नै हो र?
भोटे कुकुर हो नि।
कति राम्रो हो त नि, त्यही भएर।
अब बिक्री वर्षमा लानु। बाउ र आमा यता छ एकदम।
त्यसो भए भोटे नै। त्यहाँ चाहिँ के भन्छ अरे?
आमा चाहिँ एकदम ठुलो छ।
ए ए
ओइ आशीर्वाद। ओ समयमा
ए यहीँनिर रहेछ नि त होइन? ए आमाम कत्रो हो।
त्यसको छोरा हो यिनीहरू।
तर देख्दैन यहाँबाट।
यही हो।
पुरै। ए यहाँ सब्जी पनि लगाउनु भएको रहेछ होइन तपाईँहरूले?
फार्म चाहिँ यतै हो।
हजुर।
चियाबारी बल्ल पो वा हो।
दाइ हजुरको शुभ नाम?
जित तामाङ। हेलो नमस्कार, पिस हिलबाट।
ए अनि केही भनिदिनु नि त पिस हिलको बारेमा। अनि पाहुनालाई आउनुहोस् भन्नु अरे कि।
पिस हिल पिस हिलमा अब यो लमजुङको भरे गाउँपछि चाहिँ अलि चिनजानमा आउँदैछ यो पिस हिल चाहिँ।
ए
यहाँबाट रमणीय भ्यू, मतलब गाउँघर हिमाल सबै देख्छ।
हजुर।
5-6 वर्ष भयो यो चाहिँ सुरु गरेको।
हजुर।
तपाईँहरू 1 घन्टा चाहिँ हिँड्नुपर्छ। अब त्यो चाहिँ अलिकति दुःख, तर यहाँ आएपछि रमाइलो हुन्छ।
रमाइलो हुन्छ।
अनि यहाँबाट देखिने सयौँ गाउँहरू र खोलाको चाहिँ दोभानहरू, अनि हाम्रो एग्रिकल्चर फार्महरू पनि छ।
हजुर।
जे होस् यहाँ आउनेहरूले अहिलेसम्म चाहिँ जे होस् रिग्रेट भन्नाले दुःखमन चाहिँ गरेको छैन है। सबैले एकदमै खुसी राम्रो भन्नुभएको छ।
हजुर।
आउँदै गर्नुहोस्। दाल भात तरकारी अर्ग्यानिक, 100% अर्ग्यानिक है।
हजुर।
यहीँबाट उत्पादन, यहीँ उत्पादन हुन्छ।
हजुर।
आउने बाटोमा सिँढी बाटो राम्रै छ, अनि ठाउँ ठाउँमा एट्र्याक्सनहरू पनि बनाएको छु।
एकदमै राम्रो। हजुर, एकदमै।
अनि त्यो चाहिँ तपाईँहरूलाई यसो अरू ठाउँमा भन्दा अलिक भिन्दै पाउन सक्नुहुन्छ।
हजुर,
ल ल।
हामीलाई पनि एकदमै राम्रो लाग्यो। अनि बाटो पनि एकदमै राम्रो छ, गोरेटो बाटो पनि होइन।
हजुर हजुर हजुर,
यतिको त हिँड्नुपर्छ अलिअलि त।
त्यही त, 45 मिनट हो हिँड्ने चाहिँ खास।
यहीँसम्म यस्तो हुन्छ त, यहीँसम्म गाडी आयो भने चाहिँ मान्छेहरू एकछिन आउँछ जान्छ होइन, बस्दैन नि त।
हो, आउँछ जान्छ। हो, त्यो चाहिँ मेरो पनि कन्सेप्ट हो सुरुदेखिको नै।
औ, त्यही भएर चाहिँ
तर कति कम्प्लेन त आइरहेको छ, बाटो भए हुन्थ्यो भन्छ, तर आधा घन्टा हो नि।
हुन्छ, तर धेरै सुविधा पनि दिनुहुन्न क्या दाइ होइन। धेरै सुविधा भयो भने मान्छे मातिन्छ।
यहाँ आएपछि थाक्छ, थाकेपछि अब होइन भोक लाग्छ, थाक्छ, अनि थाकेपछि यहीँ बस्छ, भोक लागेपछि अलि खान्छ।
अनि हो, अनि एकछिन बस्छ, भोक लाग्छ, खान्छ केही कुरा, त्यसरी नै अनि इन्कम हुने नै होइन त।
हो, त्यही त सेयर हुन्छ।
अनि त्यही अनुसारले अनि यहाँ मान्छे तपाईँले रोजगार दिनुभएको छ कतिलाई, त्यो पनि त अब राम्रो कुरा नै हो नि त।
हजुर हजुर। पिस हिलको क्रिएसनले जे होस् लमजुङ जिल्लामा अहिलेसम्म गर्नु खोजेको कुरो के हो भने अब विदेशमा बस्ने, अब म पनि विदेशमै बस्ने, धेरै वर्ष विदेशमा बसेँ।
अँ हो, हजुर हजुर।
अब फर्केर 2-4 वर्ष सेभिङ गरेर आफ्नै देशमा के गरौँ भनेर आएको हो। अनि दुई चारजनालाई त अब खाडी मुलुकमा जानलाई रोकेको छु नि त। यस्तै गरेर अब मभन्दा कति सक्सेसफुल मान्छेहरू होलान् होइन, उहाँहरूले पनि हजुर आफ्नो आफ्नो एरियामा आफ्नो कम्युनिटीलाई चाहिँ एउटा योगदान पुग्न सकोस् भन्ने मेरो एकदमै ऊ छ।
हो हो, सबैले आफ्नो ठाउँबाट गर्नु पर्यो। हो, हजुर,
थुप्रो पैसा कमाउनु चाहिँ अब नसक्ला रे एकैचोटि होइन, तर पनि एउटा न एउटा योगदान हामीले दिन सकेको योगदान चाहिँ त्यो आफूले कमाएको पैसाभन्दा पनि बढी भ्यालु हुन्छ क्या।
नसक्ला। हो हो, एकदमै दाइ।
त्यसैले ल ल धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यति राम्रो ठाउँ बनाउनु भएकोमा होइन।
हस्,
अब कति मान्छे बाहिर जान्छ नि त होइन लमजुङबाट, अब हाम्रै लमजुङ पनि यति राम्रो ठाउँ छ घुम्नलाई, आफ्नै ठाउँमा आफ्नै एरियामा छ नि त।
हजुर हजुर हजुर, छ नि, हो नि,
अनि आफ्नै ठाउँमा चाहिँ आउनुपर्छ लाग्छ मलाई चाहिँ, घुम्नुपर्छ।
हजुर। हो, हेला नजिकको तीर्थलाई हेला नगर्नु होइन, आउनुहोस् आउनुहोस्।
हो, नजिकको त्यसरी हेला गर्नु भएन
अनि यहाँ चाहिँ अब टिकटकहरू बनाउनलाई पनि सानोतिनो एट्र्याक्सनहरू पनि छ।
एकदमै। छ जस एकदमै।
अनि हामी यहीँ हुन्छौँ, 12 महिनाहरू खोल्छौँ। स्पेसली अब वेदर चाहिँ तिहारदेखि दसैँदेखि तिहार होइन मङ्सिर पुससम्म एकदमै राम्रो हुन्छ।
दसैँदेखि तिहार, मक्सी।
दिनदिनै यहाँबाट देख्ने हिम श्रृङ्खलाहरू चाहिँ एकदमै आँखा चिम गर्न पनि मन लाग्दैन कि, यति मनमोहक देख्छ। त्यही त हाम्रो पेज चाहिँ पिस हिल रिजोर्ट लमजुङमा फेसबुकमा जानुहोस् अनि त्यो सर्च गर्नुभयो भने सयौँ उहरू पनि छ हामीसँग, भिडियो भ्लग्सहरू छ।
ल, फेसबुकमा चाहिँ, टिकटकमा पनि छ।
अनि त्यसमा इन्फर्मेसन
त्यो चाहिँ गरिदिनु ल, मैले भने जस्तो टिकटकमा पनि कन्ट्याक्ट नम्बर चाहिँ राखिदिनु, किनभने कति मान्छेहरू चाहिँ टिकटकमा पनि धेरै मान्छेहरू देखेर आएको हुन्छ नि त।
हामीले प्रायः राख्छौँ। ए टिकटकमै हस्, हो हो,
कति मान्छेले फेसबुक चलाउँदैन आजकलमा, जस्तै हामी जस्तो यङ मान्छेहरूले चाहिँ चलाउँदैन कि फेसबुक, इन्स्टाग्राम, अनि त्यसपछि इन्स्टाग्राम टिकटक त्यस्तोहरू चलाउँछ क्या।
फिडब्याकको लागि धन्यवाद। हजुर, त्यो टिकटक चाहिँ
त्यही भएर चाहिँ इन्स्टाग्राममा पनि तपाईँहरू एक्टिभ भयो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
मेरो आइटीले चाहिँ काम गर्दैछ माथि, स्विच गरिरहेको छौँ कि हामीले एउटा IT र अर्को IT, अब त्यो पनि म फोकस गर्छु।
हुन्छ, हजुर। ल, एकदम राम्रो छ। अब योभन्दा राम्रो देख्न पाऊँ होइन आगामी दिनमा।
ल हस् त ल। हजुर हजुर, प्रगति अलिअलि भइरहेछ।
अब फेरि आउँछौँ हामी होइन, अब यस्तो राम्रो ठाउँ अरे कि आउनु पऱ्यो नि होइन।
आउने ठाउँ हो, आउनु न होइन। दाल भातमा घरै खाँदा पनि त एक दुई पैसा त खर्च भइहाल्छ होइन, फ्रीमा आउने होइन।
हो,
यहाँ आएर चट्ट यहाँ खाना त अब अर्ग्यानिक खाना भइहाल्यो, सुत्न र खाना भन्दा पनि म के भन्छु भने यहाँ तपाईँले पाउने फ्री चाहिँ भ्यू हो।
हो,
त्यो भ्यू चाहिँ अब होइन एकदमै मनमोहक छ, त्यो चाहिँ फ्री भयो नि त।
इन्जोय गरौँ। हस्, ल धन्यवाद दाइ।
हस् ल ल, see you later, bye bye.
ल, के गर्ने त अब हामीहरू?
नाच्ने अब ऊ त चियाबारी जाने भने होइन।
ल, बनाउनुहोस् न, बनाउनुहोस्। फोटोग्राफर।
नाच्न आउँदैन।
चियाको बारीमा
मुना पलाएछ सानो मनमा पलायो।
रात मानिँदा छैन।
यतै बसे हुन्छ हौ।
ऊ त्यतिर राम्रो आउँछ क्या,
कस्तो राम्रो चिया बगान।
उयो डाँडामा राम्रो आउँछ क्या साथी, त्यहाँ डाँडामा।
ओइ चिया त हाम्रोतिर पनि गऱ्यो भने हुन्थ्यो होला है, तर
औ साथीहरू
चियाको बोटैमा मुना पलाएछ,
या साथी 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 जिन्दगी बर्बाद
चियाको बोटैमा। अनि त्यसपछि के अरे?
भनेर के आउँदैन।
भन्नु न भन्नु।
किन पाथे गर्नुपर्ने
एकै सिरो लैबरी लै लै चियाबारीमा, लैबरी लै लै चियाबारीमा।
चियाबारीमा त्यसरी ढाले यार।
कस्तो राम्रो देख्यो यार।
छिले चिया सँगै
सौ हामीले यति धेरै फोटो खिच्यौँ, यति धेरै भिडियो बनायौँ।
मक्खै म त अब त टिकटक त पुतुत्तै आउँछ अब।
कति अब एक दुई हप्ता त अब दिने नै हो।
एक दुई हप्ता त तना नै आउँछ।
हेर्नुहोस्, यस्तो राम्रो फोटो खिचेछौँ हामीले।
वा, को हो, को हो? हाहा, सङ्लो बरु।
तपाईँहरू म नाचेको देखाइदिन्छु एक दिन।
अझै मौसम मजाले खुल्यो भए यस्तो राम्रो आउँथ्यो।
आमा आमै स्वर त।
फोटो चाहिँ पठाइदिनु है वाट्सएपमा।
कसको?
तपाईँको त्यहाँ तपाईँको खिचेको।
ए ए ल,
ङै माया सानो।
मसँग मेरो पनि खिचे र
हेर्नु त।
हो र, एकछिनमा हेर्छु ल। एकछिन टिकटक हेरौँ न होइन, कस्तो मे।
सबैको जुत्ता हेर्न, त्यो लुङ्गी लतारेको ठाउँमा त कालो भएको के।
अब चाहिँ हामी खाना खाएर एकछिन फेरि यतातिर घुमफिर गरेर चाहिँ बल्ल निस्किने हो।
के के त गेस गर्नु साथीहरू।
अँ, गेस गर्नु। अब चाहिँ हामी खाजा खान्छौँ अनि भेट्छौँ ल।
ल।
अन्डा अन्डा के छ ल्याप हुन्छ।
एकदमै सोध्दै गरौँ फेरि सुन सुन राखेर जानुपर्ने अवस्था होला।
कस्तो रे? ए ए हँसाइले।
गीत गाएर।
के अरे दाइले के भन्नुभयो? मैले कुरै बुझिनँ।
ल ल खाम। तिमीहरूले बुझ्दैन हाम्रो दाइको कुरा,
ल खाएँ ल। कस्तो राम्रो देखेको हेर त, म कस्तो पल्टु त।
अर्कै ल्याङ्ग्वेज बोल्छ हाम्रो दाइले नै के।
यता हेर्न, यता हेर न, कस्तो ग्लोइङ आयो कि।
ग्लोइङ।
ल खाएँ ल।
पिसिला हाल्ला यार।
के मुरैमा
थर्रै।
देखेँ। ल दाइ, तपाईँ बोल्नु न केही कुरा के।
पाँचजनाले पिसी लाला हल्लाइदिएको अवस्था।
पाँचजनाले पिसिला लायो, त्यही हो।
त्यही हो,
दाइ दङ पऱ्यो।
म छक्कै परेँ आज।
क्यामेराम्यान हुँदा हुँदै हाइरन धन्न दाइ नभए हुँदा हाम्रो फोटो कसले खिचिदिन्थ्यो।
ठिकै हो, त्यो फेरि भिडभाड हुने बेला आउनु भन्नु
अँ,
अँ के साथी, अलि यता लगाऊ त,
आरामदार
आज त हाम्रै हो।
उताको साइड देखेन क्या।
ए, म देखेन।
तपाईँ सानो मान्छे, हामी ठुलो मान्छे। ज्यानै फेरि साथीहरू, ज्यान मान्छे भन्नु भएन। छ्याङ त्यो धनियाँ सँग मना परेको
हो, आफ्नो त मन परेको।
चटपट मन पऱ्यो।
खोर्सानी त डेन्जर रहेछ यार।
तातो खानुहुन्छ कि हुन्छ, तातो चिसो नि भयो।
चिसो खाऊँ ल म त। जस्तो नि हामी त्यो बरन्डामा क्याम्पफायर गरेर बस्दाखेरि त 1000ले दिएर 550 मात्रै भयो।
लास्टै रमाइलो गयो हो। राम्रो रहेछ साथीहरू, त्यति साह्रो महँगो पनि छैन है। आउनुहोस्, एक दिनको यति त ठिकै हो, धेरै राम्रो हो नि।
अँ अँ,
एक दिन बसेर खाना साना क्याम्प फायर एक्सपेन्सिभ नै छ।
रक्सी खाने मान्छेहरूको लागि फेरि
रमाइलो भयो नि,
बब्बाल।
रमाइलो भयो कि भएन दोष?
हामीले जस्तो रमाइलो कसले गर्यो? कसले गर्यो?
कसले गरे कि?
सपन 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 गर्दा कसले नाच्ने?
आहे नाच्दैछ ल, कसरी नाच्दैछ ल हे। ल जाउँ ल, यो म बोकिदिन्छु ल, चफ्यात ल ल, अब कुद्नुपर्छ।
भुइँ है, मेरो मोबाइल निकाल्नै पऱ्यो नि अब।
अँ लिनुहोस्। ए मेरो फोन चाहिँ कहाँ छ? मैले कुन कहाँ राखेँ मेरो फोन?
ए, यहाँ छोडेर नि।
कस्तो यार, छोड्ने होइन नि, करोडौँको माल छोड्यो भन्दाखेरि म अनि के के छोड्यो हेर्नु है साथीहरू।
अझै हेर्नु ल,
अझै पनि
त्यतातिर हेर्नु छोड्यो भने
भिजा लगाएर आएको थियो, अब भिजा सक्यो भने त अब चाहिँ हामी फेरि आफ्नै
गन्तव्यतिर।
जानु पऱ्यो नि, फेरि फर्किनु पऱ्यो। हजुर दाई, हेर्नु ल।
ल अब त चिन्ता लाग्यो, अब बहिनीहरू जानु लाग्यो जापानमा गएर पैसा धेरै कमाएर आउने, अनि फेरि आएर रमाइलो गर्ने, गाउँले गाउँ नै ल्याएर है।
अब त्यो त हुन्न। हुन्छ ल ल, भ्लग चाहिँ हेर्नु ल, सर्च गरेर विष्णु गुरुङ।
All the best नेपालको दोमो अरिगातो।
हाई ल जाउँ।
それはとても綺麗です।
ह
अलिअलि それは भने यता होइन, とても綺麗、綺麗 भनेको ब्युटिफुल हो क्या।
औ ए राम्रो।
綺麗ですねगर्छ क्या।
अँ हाई
म त अलिअलि एक दुई शब्द छत्तै म छत्तै छत्तै म छत्तै हो है छत्तै।
तपाईँलाई पो आउँछ, म त आउँदैन। चेत्तो चेत्तो। ओके, चेत्तो मार्दिने।
मारिमासिता के के भन्छ।
ए खै मलाई नि आउँदैन रे कि।
सी लेटर भनेको दोमारिमासिता। तर जापानिजहरूको सबभन्दा एक्सन एकदम राम्रो लाग्छ मलाई, रेस्पेक्टहरू धेरै छ कि एकदम ऊ छ क्या, त्यो एकदमै युनिकनेस छ।
एकदमै रेस्पेक्ट त बापा लस्टै गर्छ। ल जाऊँ। तपाईँ चाहिँ कुन देशबाट आउनुभएको र दाइ?
म युएसए नै छु, उतै बस्छु,
ए ए तपाईँ भनेपछि पिआरवाला हो?
आउने जाने। पिआर होइन, पिआर भनेको पर्मानेन्ट रेजिडेन्ट, तर हामी त रेजिडेन्ट युएस सिटिजन हो, म त अमेरिकन हो।
हजुर। ए भनेपछि तपाईँ नेपाली होइन?
तर 36 वर्ष तिमीहरू जन्मेकै थिएन युएस गएको 36 वर्ष।
ए हो र, ल ठिक छ। यसरी गएर
अब त फर्केँ नि त, आफ्नो माटोको माया गरेर फर्किएको छु।
हो यसरी फर्किनु पऱ्यो साथीहरू। तपाईँ के भन्छ अरे निहोङ्गो बोल्दो रहेछ क्या, बोल्नु न
तपाईँहरू पनि को को जाने, जापान जाने, कहाँ कहाँ जाने,
त्यही हो,
दाइसँग।
पैसा कमाएर आफ्नै देशमा आएर
अहिले आउँदैन कि
अघि मलाई नि आउँदैन कि।
यहाँ आएर चाहिँ खर्च गर्ने हो।
मलाई त आरिगातो दोजो
दम दम अरिगातो
ओहे गोजाइमास त्यति हो।
म त आइमास्यो पछि
हाई हाई चाहिँ आउँछ, हाई यस्तो भन्छ त्यहाँ गएर गएपछि कि हाई जे कुरा पनि हाई।
त्यहाँ गयो यसो गरिहाल्छ नि।
हाई
त्यसलाई हेर्न ओटिडिआर गर्ने
आफ्नै देशमा आउनु पऱ्यो अब।
ओके।
तिमीहरू मलाई त एकदम दुःख लाग्छ, तपाईँको लागि त एक्साइटिङ होला, राम्रै होला, तर हाम्रो नानीहरू, सानो बच्चाहरू, यङ मान्छेहरू आफ्नो देश छोडेर विदेशमा जाँदाखेरि एयरपोर्टमा देख्छु नि त, मलाई मन दुख्छ।
होइन त्यस्तो त मन त हाम्रो पनि दुख्छ नि, जान मन त लाग्दैन है।
मेरो त अब मेरो 58 almost 60 members of family मेरो अमेरिकामा पुऱ्याएको छु क्या मैले, अनि म चाहिँ फरक्क फर्केर आएको।
ए तपाईँ चाहिँ अनि फर्किनु भएको?
दलदलै हिलो हो अमेरिका भने चाहिँ। त्यहाँ गएपछि
तर विदेश भने सबै त्यस्तै हो दाइ, अमेरिका मात्रै होइन कि जुनै देश भए पनि एउटै हो क्या दाइ।
आफ्नो देशमा पनि फर्केर आउनुपर्छ। त्यही त, आउट अफ कन्ट्री, हाम्रो देश छोड्न सक्छ। इन्डिया गयो भने नेपालकोपट्टि माया हुन्छ नि त।
नेपाल छोड्ने बित्तिकै हो हो। ल साथीहरू
आफ्नो देशलाई चाहिँ माया गर्नुपर्छ, सबै फर्केर आउनुपर्छ।
अब जानु पऱ्यो है साथीहरू, मैले लागेको
हुन आफ्नो आफ्नो समस्याहरू त हुन्छ बाटोमा, तर
हुन्छ
अब यहाँ तलतिर फोटो खिच्नु
पनि फोकस चाहिँ आफ्नै देशलाई गर्नुपर्छ है।
हुन्छ,
फर्केर आउने, आफ्नै गाउँठाउँमा रमाउने।
हाई हाई।
त्यहाँ गएर त 12 घन्टा 24 घन्टा 15 घन्टा काम गर्नुपर्छ, बेकारमा जिन्दगी खतम हुन्छ।
हो नि, कस्तो राम्रो देखेँ तर देखेन राम्रोसँग।
घर होला रे, गाडी होला रे, के के काम है।
दाइसँग मिठो कुराकानी भयो। अब चाहिँ हामी फर्किन्छौँ दाइको गाडीमा।
गाइजहरू हिँड्दै हुनुहुन्छ।
ल गरिदिनु त बाई बाई।
ए ग्रुप गयो त, ग्रुप फोटो यहाँ अलि एकछिन माथि
ए बाई बाई भनेर त फेरि फोटो खिच्नु पऱ्यो नि हामी त फेरि।
अलमोस्ट हो मान्छे हो बाथरुम।
हामी चाहिँ यहाँ दाइले घुमाउँदै हुनुहुन्छ हामीलाई। जस मान्छे धेरै नभएको बेलामा खुदी।
यस्तो यस्तो रहेछ, खुदी भन्ने रहेछ।
यता बस्यो है बेडमा।
ए दोर्दीमै बस्नुपर्ने रहेछ।
मैले चुट्दिनै भएन तपाईँहरूलाई।
के खत्तम भयो नि।
अर्कोपल्ट टन्न पैसा कमाएर आएर बुढा ल्याएर बुढी अब को को छ होइन, बोयफ्रेन्ड
अर्को सही हो।
ल है बुढा लिएर आऊ।
ओके
रमाइलो गर्ने ठाउँ हो।
बुढा लिएर आउनु नानीहरू।
ज्वाइँहरू ज्वाइँहरू कहाँ छ लु?
बाथरुमहरू पनि छ यता, क्याम्प फायर है, रमाइलो गर्ने ठाउँ यता पनि छ, मिनी क्याम्प फायर। यो कटेज देखाउँछु है तपाईँहरूलाई। कटेज यहाँ ऊ नादी भन्ने खोला छ नि त हाम्रो,
मायाको हजुर।
नादी डिजाइन एउटै छ, भलम भनेको पारीको खोला, खोला।
दाइको मनपर्छ।
यो चाहिँ हाम्रो यो बिचको लागि चाहिँ बाथरुमहरू बनाएको छु। टोइलेट प्लस टोइलेट। पुमा है, पुमा।
पुमा
पुमा अनि सबभन्दा इस्टमा त दोर्दी हो नि त हाम्रो, त्यसो भए सबभन्दा यता चाहिँ दोर्दी
किवी बोर्ड।
है
दोर्दी फोटो खिच्नु बहिनीलाई दोर्दी
दोर्दी, हाम्रो दोर्दीको नि रहेछ है साथीहरू।
ए हामी यहाँ बस्नुपर्ने रहेछ साथीहरू हिजो।
होला। यो चाहिँ सबै डिजाइन चाहिँ सबै
ए कस्तो राम्रो झन् यहाँ पो राम्रो रहेछ नि त।
यहाँ पो राम्रो रहेछ नि त।
अनि हामीलाई किन नभए तपाईँले हिजो हामी यहीं बस्ने नि, कस्तो
ए कस्तो मजाको रहेछ।
नेक्स्ट टाइम नेक्स्ट टाइमको लागि मिररहरू पनि छ, ऐना साइना छ
राम्रो है।
ए कस्तो राम्रो रहेछ नि।
नानीहरूलाई मेकअप गर्नलाई।
ए साथीहरू
पछि
जुत्ता लगाएर त रोक्थेन तर गइहाल्यो। कस्तो राम्रो छ।
सेयर
नेक्स्ट टाइम आउँदा
ल
सेयर बाथरुम उता होइन, यताबाट भ्यूहरू।
ल ए ल ल जाम जाम।
धेरै राम्रो रहेछ दाइ, धेरै राम्रो, एकदमै राम्रो। हामी यहाँ बस्नुपर्ने रहेछ नि सोल्टिनी है साथी।
नेक्स्ट टाइम।
ठिकै छ। अब नेक्स्ट टाइम
अब हजुरहरू फर्केपछि है
अब सबैजना यहाँ लिएर आउँछ जोडी जोडी। अब आउनु त ठिक छ होइन?
त्यतिखेर सबै जोडी जोडी है, सेपरेट सेपरेट।
अँ सबै अँ अहिलेको लागि चाहिँ यति नै। अब पछि चाहिँ पुरा जोडी जोडी आउने हो।
जस हामीले हाम्रो पार्टनरहरू मिस गरिरहेको भन्नु न तपाईँहरू।
अँ आके तपाईँले चाहिँ गरे छैन?
साँच्ची हो कि?
गरेछ।
अनि
के भन्नु, उसले त्यस्तै कुरा गरेछ त बिचमा।
होइन, भन्नु न तपाईँहरू भन्यो नि त, त्यही भएर के मैले कुरा समाइदिएको।
ए ए ए तपाईँहरू भन्नु नि उहाँले।
दाइ, हामीले ड्रेस रुममै राख्दैछ है।
ल अब चाहिँ जाऊँ होला।
ल अब हाम्रो यात्रा यति नै होला नि सरस्वती साथी भन्दै जाँदा बेसी फुलिने रहेछ कि फेरि।
जस एकदम राम्रो छ ठाउँ, तपाईँहरू पनि आउनु होला,
रमाइलो गर्नु होला
रमाइलो गर्नु होला। आफ्नो फ्यामिली, आफ्नो पार्टनर जोसँग आए पनि भयो, साथीभाइ जोसँग आए पनि भयो है त।
है त।
त्यसरी आउनुभएकोमा हामीहरूलाई।
thank you for भिजिट रे के, thanks for visit. फेरि भेटौँला हामी, फेरि भेट्ने भन्ने बाचाको साथ छुटिन चाहन्छौँ रे के।
फेरि फर्किनेछु पार्टनर लिएर, जोडी जोडी लिएर फर्किनेछु भन्दा।
भन्दै हामी बाचाको साथ बिदा हुन चाहन्छु अहिलेको लागि चाहिँ। हस् त, धन्यवाद। कस्तो राम्रो देखेछ, तर अझै पनि खुलेन के मौसम,
स्याउलाको भरि।
खुलेन अझै। भुस्मे गाउँ आइपुग्यौँ हामी फेरि, तर कस्तो राम्रो देखिने यार गाउँ, सफा पनि कति राम्रो देखेको के। उता पनि रहेछ, तल पनि रहेछ गाउँ त।
यता टमाटर नि फलाउने रहेछ ऊ। के अरे अहिले ट्रेन के भन्छ त्यसलाई होइन, त्यही त भन्छ नि।
कस्तो राम्रो देखेँ। हजुर अँ लियो अलिअलि। यहाँ पनि कति राम्रो देखेको छ कि, तर भुस्मे गाउँ साह्रै राम्रो। ल भुस्मे गाउँ पनि हेरियो, के अरे सालमे डाँडा पनि हेरियो, पेसिल पनि, कदमे डाँडा सालमे डाँडा एउटै हो।
सालमे डाँडा, सालमे डाँडा, विष्णु गुरुङले राखिदिएको चाहिँ सालमे डाँडा।
हेरियो, मजा आयो, अब घुमियो फेरियो रे के। अब त्यस्तै हो। अब पछि भने कहिले हो, पछि भने कहिले हो, तर पछि भनेर भएको चाहिँ राखे।
पछि कहिले आउने हो
अब जोडी लिएर आऊ भनेर भने के। अब
म त कस्तो काने भने साथी पानी खान्न। Thank you.
छोटोले चुङ्यो होला फेरि।
अब यो दाइको गाडीमा जाने होला।
ओके
बसिहालौँ ल छिटो, म गाडी निकालिहाल्छु।
दाइ तपाईँको गाडी हो भनेर दाइलाई
माथिको पुल। साथीहरू अब हामी चाहिँ जाने
जाने बाई।
ब्यागहरू अट्यो
अटो दाई,
अट्यो दाइ अट्यो। चलो।
नेपालको बाटो हो,
हम जा रहे हैं एडभेन्चर भन्न सकिसक्यो त्यो त।
पछि कराउँदैछु।
अब गएको हामी चाहिँ बाई बाई।